नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि विकास बैँक, नेपाल बैँक लिमिटेड, राष्ट्रिय बाणिज्य बैँक, नेपाल राष्ट्र बैंक तथा अन्य वित्तीय संस्थाहरूको प्रतियोगितात्मक परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्न यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। आजको यस भिडियोमा बैंकमा परीक्षा दिनेले जान्नै पर्ने बैङ्किङ इतिहास सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण र बारम्बार सोधिरहने प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। बैंक तथा वित्तीय संस्थाको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वमा बैङ्किङ प्रणालीमा सुरुवात कुन मुलुकबाट भएको मानिन्छ? अप्सन क मा रहेको छ अमेरिका, ख मा रहेको छ अस्ट्रेलिया, ग मा रहेको छ इटाली र घ मा रहेको छ बेलायत। यसको सही एन्सर हो अप्सन ग मा छ इटाली। विश्वमा बैङ्किङ प्रणालीको सुरुवात चाहिँ इटालीबाट भएको मानिन्छ र आधुनिक बैङ्किङ प्रणालीको सुरुवात चाहिँ बेलायतबाट भएको मानिन्छ। आधुनिक बैङ्किङ प्रणालीको सुरुवात चाहिँ बेलायतबाट भएको मानिन्छ। प्रश्न नम्बर 2 मा छ, नेपाल बैँक लिमिटेडको स्थापना कहिले भएको थियो? नेपाल बैँक लिमिटेडको स्थापना कहिले भएको थियो? अप्सन क मा रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गते, अप्सन ख मा छ 1994 मङ्सिर 30 गते, अप्सन ग मा रहेको छ विक्रम सम्वत 1994 असौज 30 गते र अप्सन घ मा रहेको छ विक्रम सम्वत 1995 कार्तिक 30 गते। यसको सही एन्सर रहेको छ अप्सन क मा छ विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपाल बैँक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको थियो। प्रश्न नम्बर 3 मा छ, नेपाल राष्ट्र बैंकद्वारा सबैभन्दा पहिले कहिले नोट निष्कासन गरेको थियो? नेपाल राष्ट्र बैंकद्वारा सबैभन्दा पहिले कहिले नोट निष्कासन गरेको थियो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2016 भाद्र 7 गते, अप्सन ख मा छ विक्रम सम्वत 2016 पुस 7 गते, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2016 फाल्गुन 7 गते र अप्सन घ मा छ विक्रम सम्वत 2016 फाल्गुन 17 गते। यसको सही एन्सर हो अप्सन ग मा छ विक्रम सम्वत 2016 फागुन 7 गते। नेपाल राष्ट्र बैंकद्वारा चाहिँ सबैभन्दा पहिले नोट चाहिँ 2016 फागुन 7 गते निष्कासन गरेको थियो। प्रश्न नम्बर 4 मा छ, कृषि विकास बैँक कुन कानुन बमोजिम भएको हो? कृषि विकास बैँक कुन कानुन बमोजिम भएको हो? अप्सन क मा रहेको छ कृषि विकास बैँक ऐन 2022, अप्सन ख मा छ कृषि विकास बैँक ऐन 2023, अप्सन ग मा छ कृषि विकास बैँक ऐन 2024 र अप्सन घ मा रहेको छ कृषि विकास बैँक ऐन 2025। यसको सही एन्सर हो अप्सन ग मा छ कृषि विकास बैँक ऐन 2024। कृषि विकास बैँक चाहिँ कृषि विकास बैँक ऐन 2024 कानुन बमोजिम चाहिँ स्थापना भएको हो। यहाँनिर स्थापना भन्ने पनि राख्नु पर्थ्यो, त्यो छुटेछ। प्रश्न नम्बर 5 मा रहेको छ, कृषि विकास बैँक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? कृषि विकास बैँक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? अप्सन क मा रहेको छ 50 करोड, अप्सन ख मा रहेको छ 25 करोड, अप्सन ग मा रहेको छ 1 करोड र अप्सन घ मा रहेको छ 50 लाख। यसको सही एन्सर हो अप्सन ग मा रहेको छ 1 करोड। कृषि विकास बैँक स्थापना गर्दा यसको अधिकृत पुँजी चाहिँ 1 करोड थियो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, विदेशी लगानी र स्वदेशी लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो बैंक कुन हो? विदेशी लगानी र स्वदेशी लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो बैंक कुन हो? अप्सन क मा रहेको छ नेपाल बैँक लिमिटेड, अप्सन ख मा रहेको छ नेपाल अरब बैँक लिमिटेड, अप्सन ग मा रहेको छ नेपाल बङ्गलादेश बैँक लिमिटेड र अप्सन घमा रहेको छ स्ट्यान्डर्ड चार्टर बैंक। यसको सही एन्सर हो अप्सन खमा छ नेपाल अरब बैँक लिमिटेड। विदेशी लगानी र स्वदेशी लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो बैंक चाहिँ नेपाल अरब बैँक लिमिटेड हो। प्रश्न नम्बर 7 मा छ, भारतको पन्जाब नेसनल बैंक र नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा खोलिएको नेपालको वाणिज्य बैंक कुन हो? भारतको पन्जाब नेसनल बैंक र नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा खोलिएको नेपालको वाणिज्य बैंक कुन हो? अप्सन कमा रहेको छ स्ट्यान्डर्ड चार्टर बैंक, अप्सन खमा छ एभरेस्ट बैँक लिमिटेड, अप्सन गमा रहेको छ नेपाल बङ्गलादेश बैंक र घमा रहेको छ एसबिआई बैंक। यसको सही एन्सर हो अप्सन खमा छ एभरेस्ट बैंक। अप्सन खमा रहेको छ Everest bank limited. Everest bank limited चाहिँ भारतको पन्जाब नेसनल बैंक र नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा खोलिएको हो। प्रश्न नम्बर 8 मा रहेको छ, एभरेस्ट बैँक लिमिटेडको स्थापना कहिले भएको थियो? एभरेस्ट बैँक लिमिटेडको स्थापना कहिले भएको थियो? अप्सन कमा रहेको छ 2049 कार्तिक 1 गते, अप्सन खमा रहेको छ 2050 कार्तिक 1 गते, अप्सन गमा छ 2052 कार्तिक 1 गते र घमा रहेको छ 2053 कार्तिक 1 गते। यसको सही एन्सर अप्सन खमा छ 2050 कार्तिक 1 गते। एभरेस्ट बैँक लिमिटेडको स्थापना चाहिँ 2050 कार्तिक 1 गते भएको थियो। प्रश्न नम्बर 9 मा छ, राष्ट्रिय बाणिज्य बैंक स्थापना गर्दा सरकारको लगानी कति रहेको थियो? राष्ट्रिय बाणिज्य बैंक स्थापना गर्दा र सरकारको लगानी कति रहेको थियो? अप्सन कमा रहेको छ 51%, अप्सन खमा छ 25%, अप्सन गमा रहेको छ 100%, अप्सन घमा रहेको छ 75%। यसको सही एन्सर हो अप्सन गमा छ 100%। 100% चाहिँ सरकारले लगानी गरेको थियो राष्ट्रिय बाणिज्य बैंक स्थापना गर्दा।